गर्दाखेरि मेरो खासै राम्रो आवाज गएन, सबै अटो कराएर। स्कुटीमा हुँदाखेरि सदा देखिन्थ्यो। आज पानीले गर्दाखेरि हामी अहिले स्कुटीमा भयो हामी पुग्न पुग्न थाल्थ्यौँ। यो बाटो हेर्नुहोस्, ऊ यहाँ हाँस छ, चरीको हाँस। यहाँ बुढो बा हुनुहुन्छ। अब कहाँ अरे यो कुन ठाउँ? थारू डन्डा हो। हामी यहाँ थारू डन्डाभित्र प्रवेश गरिसके। अब हामी हाइवेमा 5 मिनटमा पुग्छौँ जस्तो लाग्छ। 5 मिनट पनि लाग्दैन होला सायद।
जङ्गलमा छ भने बारी।
ऊ यहाँ सबै तरकारीको बिरुवा हाल्छ। यताबाट हो अङ्कल, यता बाटो बिग्रियो। हामी उताबाट जान्थ्यौँ, आज उता बाटो बिग्रेको हुनाले हामी भित्री बाटो जाँदैछौँ। त्यो भिडियो हेरेर सब्सक्राइब लाइक गरिदिनु होला। यहाँ हेर्नु यो भित्री बाटो है। हामी उता हाइवेमा पुग्न 5 मिनट थियो, यता बाटो बिग्रेर हामी भित्री बाटो गयौँ। सायद टाइम लाग्छ होला।
मम्मी पुरा नि अस्ति नि डेन्जरको।
बाबु रिजु यता हेर न, यता हेर त, हाई भनिदेऊ, हाई भनिदेऊ।
आयो भने छोरोले जति
सृष्टि कहाँ जान लाग्यो हामी? हस्पिटल भन्। यहाँ हेर्नु पानी परेर बाटो कति खत्तम छ हेर्नु त। 3 दिन भइसक्यो त झरी लाग्यो, त्यो भएर बाटो राम्रो छैन।
म
गरिहाल्छ क्या।
मेरो छोरा आज चुप्प लाएर बसेछ,
घरतिर अनि उतापट्टि कस्तो नारायण।
आज बोल्ने मुडमा छैन। ल हेर्नुहोस्, जता गए पनि धानै धान, फाँटै फाँट छ, कति राम्रो ठाउँ छ।
हरियाली।
फेरि स्कुलमा अब भ्याउ हुने आइछ त, फेरि पानी पर्ला, हामीलाई गाह्रो हुन्थ्यो। अब हामी पुग्न लाग्यौँ साथीहरू। यताबाट फेरि उतै। आज गाउँै गाउँ घुम्दा घुम्दै नआएको ठाउँमा नि घुम्न पाइयो। हेर्नु जता कतै बाटो खुल्दैछ। अब हामी हाइवेमा आउन लाग्यौँ। यहाँ बोर्डिङ छ नवलपुर। हेर्नु साथी, भिडियो बनाउनु चाहिँ म है। ल हामी हेर्नुहोस् हाइवेमा आयौँ। ल हेर्नु त यस्तो बिजोग छ, यस्तो छ पिच गरेको बाटो पुरै। यो डन्डा आयौँ हामी। अङ्कल हामीलाई त उइला नि होला नि। ल हेर्नु बाटोको बिजोग छ। हामी स्कुटीमा भए पनि हामीले स्कुटी लान सक्ने थिएनौँ यो ठाउँमा, हिँड्दै आउन पर्थ्यो स्कुटी तल गाउँमा राखेर।
यहाँको होइन।
हेर्नु हामी डन्डा आयौँ। सबै फलफुल पसल छ उता। हेर्नुहोस् हेर्नुहोस्, हामी कतै जानु पर्यो भने यही ठाउँमा आएर जानुपर्छ।
बाई भनेको मैले वास्तै गरेन के, मलाई के बनायल भनेको त्यसले। मैले वास्तै गरेन, हेर्दै हेरेँ नि त्यो पहिला छोड गरेन।
हेर्नु
उता उता गाडी लिएर
अब यही खाल्टोबाट हामी पार गर्न पर्छ। यस्तो रोडको बिजोग यस्तो छ हेर्नु, हाम्रो नेपालमा यो ठाउँमा यति बिजोग छ।
एकछिन बस्नु।
अभी अभी गाडी हो अङ्कल।
कति अप्ठ्यारो पर्छ।
हेर्नु त यस्तो छ, बिजोग छ, डर पो लाग्यो हो यो बाटो देखेर पनि। कता गुल्टिने हो कि अर्कैसँगै भन्नु पर्ने के। हेर्नु आइयामा